जस्तो कि आज असार 15 गते बरम बाबाको पूजा पनि छ। असार 15 जसरी हामी नेपाली परम्परा अनुसार दही चिउरा खाने चलन छ यस दिन। अनि आज पूर्णिमाको व्रत पनि कस्तो राम्रो संयोग छ। बरम बाबाको मन्दिरमा म बिहानै 4 बजे फटाफटी उठेर 5:30 बजे आइपुग्दा त हेर्न सक्नुहुन्छ कति लामो भिड, कति लामो भिड भने चाँडो जाउँला र चाँडै आनन्दले पूजा गर्ला भनेर सोचेको थिएँ। तर भक्त श्रद्धालुहरू भक्तालुहरू त अगाडि नै आइसक्नु भएको रहेछ, मभन्दा नि अगाडि नै। यति लामो लाइनमा म यहाँ उभिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ भित्र मन्दिरमा, हुन त सानो मन्दिर छ भित्र बरम बाबाको, तर धेरै ठुलो आस्था बोकेको मान्छेलाई मनमा एउटा विश्वास, भगवान्प्रतिको पूजा आस्था यो वर्षौँदेखि कति हजार हजार वर्ष या 100 वर्ष पुरानो होला यो मन्दिर। बरको रुख मन्दिर पनि छ यहाँनिर। बरम बाबाले भन्नुहुन्छ कि घरमा कुनै कार्य गरे, शुभ कार्य भयो भनेदेखि, बिहे भयो, के बच्चाहरू कुनै जन्मेछ, नयाँ मान्छेको नयाँ पाहुनाको बच्चाको आगमन भएको छ, कुनै भाकल छ भने पनि यहाँ पुरा गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ दाइले चाहिँ परेवा ल्याउनु भएको रहेछ, उहाँको भाकलले चाहिँ परेवा उडाउने भनेर उहाँले परेवा उडाउँदै हुनुहुन्छ। बरम पूजाको दिनमा चाहिँ मान्छेले आफ्नो आफ्नो गाउँ घरमा के भाकल हुन्छ, बोका चढाउने, कुखुरा चढाउने, हाँस चढाउने, के के चढाउने हुन्छ। कतिजनाले चाहिँ प्रसादी पनि चढाउँछन् मलाई चाहिँ लाग्छ। तर मलाई चाहिँ लाग्छ जनावरहरूको बलि दिएर चाहिँ भगवान् खुसी हुने मात्रै होइन। तर ठिकै छ, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो कुलले कस्तो मान्नुहुन्छ, के गर्नुहुन्छ, कसो अनुसार चढाउने त्यो अनुसार चढाइन्छ। यहाँ पुरै मेला सजिसकेछ, लागिसकेछ, एक दिन अगाडिदेखि नै तयारी भइसकेको थियो होला।
हजुर।
हेर्न सक्नुहुन्छ बच्चाहरूको खेलाउनेहरू थरी थरीका छन्। अनि त्यसपछि यहाँ जेरी पाक्दैछ, ततातता जेरी पाक्दैछ, आलु उसिनिँदैछन्, आलु भनौँ चपचप बनाउनलाई के के बनाउनलाई, चटपटे र पानीपुरी, मन्दिरमा पनि चटपटे र पानीपुरी। भगवान्को पूजा गरी सिद्धिएर खाने होला नि बुढाहरूले, त्यस कारण सबै कुराको तयारी गरिरहेछ। मिठाईहरू थरी थरीका छन्। ठुलो पूजा यहाँनिर बर पिपलका बोटहरू पूजा गर्न। अब जान लाग्दाखेरि त मैले हेरेँ, ओहो लाइन त अघि आधीसम्म थियो, आँगनसम्म थियो, अब त रोड पुरै नाघिसकेको रहेछ। अब पूजा सिद्धिसकेर जान लाग्दाखेरि त यहाँनिर चिनेको मान्छेहरू धेरै पाएँ, धेरै भेटेँ, धेरै भेटेँ, आफ्नो बुढाहरू बच्चाहरू लिएर आउनुभएको रहेछ पूजा गर्नलाई। अब यो खाली खाली देखिरहनु भएको छ किनकि बिहान छ, देख्न सक्नुहुन्छ उज्यालो पनि राम्रोसँग भएको छैन। तर आज त पानी पर्ला जस्तो भइरहेको छ है। असार 15 रोपाइँको दिन पनि हो, पानी त पर्नै पर्यो। मौसम राम्रो छ। अब व्रत लिनेहरूलाई, पूजा गर्नेहरूलाई, श्रद्धालुहरूलाई चाहिँ राम्रो छ मौसम। घाममा उभिएर नत्र उहाँ पर्खिनु पर्थ्यो, पूजा गर्न लाइन लाग्नु पर्थ्यो। अब जाँदै गर्दाखेरि यहाँ सुनिता म्याडमलाई पनि भेटेँ, सरसँग आफ्नो बच्चाहरूसँग आउनुभएको रहेछ पूजा गर्नलाई। त्यसपछि अगाडि जाँदाखेरि यहाँ एलिसा म्यामलाई पनि भेटेँ, उहाँ पनि आउनुभएको रहेछ। स्कुल, किनकि स्कुल पनि जानु छ, फटाफटी म अब घरतिर लागेँ। घरतिर लाग्दाखेरि यहाँनिर हाम्रो ड्राइभर साहेब पनि रेडी हुनुहुँदैछ।
शोभा अलि धेरै लड्डु किन्नु भयो किन्नु भएन?
छिटो छिटो मर्सिडिज निकाल्नु भयो, आफ्नो मर्सिडिज निकाल्नु भयो र मर्सिडिजमा चढेर यहाँ मर्सिडिज मेरो रेडी छ।
हस् हस् हस्।
जाँदै गर्दाखेरि हेर्दैछु बाटोमा कति लामो लाइन भनेर। यसरी नै पूजा सिद्धियो। अब घर गएपछि दही चिउरा खाने तयारी हुन्छ। दही चिउरा हुन त आज मेरो पूर्णिमाको व्रत छ, म खाँदिनँ, मेरो श्रीमानज्यूको लागि मात्रै हो। अब यहाँ मेरो रेडी भइसक्यो, आँप फटाफटी काटेँ, दही चिउरा यहाँ रेडी पारिदिएँ। अब प्रसादी पनि अलिकति एउटा दुइटा लड्डु पनि राखिदिन्छु, यो भइहाल्यो। भगवान्लाई अलिकति अर्पण गरेर, थोरै अर्पण गरेर। इंडिया में तो मैंने कभी नहीं देखा ये परंपरा, हमारे नेपाल में ये चलन है आज का दिन दही चिउरा खाने का। आज के दिन हम दही चिउरा क्यों खाते हैं वो मैं अगले वीडियो में आपको दिखाऊंगी। शाम को मेरा वीडियो अपलोड आएगा, ज़रूर देखिएगा।